हामी कहाँबाट आएको हो त? यो नेपाल कसरी बनेको हो? यो नेपाल कस कसको हो? यसमा कस कसको दावा विरोध रहन सक्छ, कस कसको अपनत्व रहन सक्छ? के ती कुराहरू थाहा पाउनुपर्ने विषय होइनन् र? ती थाहा पायौँ भने पो थाहा होला हामीलाई। आज हामीले एकदमै नयाँ कुरा गऱ्यौँ भन्ठानेका कुराहरू सायद पहिला पनि कोसिस भएको थियो कि ती कोसिसहरू कसरी असफल भए कतिलाई थाहा नहुन सक्छ। मैले यो पढ्दै गर्दा सायद पहिलो जुलुस नेपालमा रणबहादुर शाहको विरुद्धमा निस्केको थियो। त्यति बेला पनि मान्छेले कोसिस गरेका थिए, अलिकति मान्छे जम्मा भएर धर्मो रक्षति रक्षित दुहाई महाराज यो त नगरौँ भनेका थिए। अनि उनीहरूमाथि केही आतङ्कहरू भए। हामीले आफ्नो जीवन 50, 60, 100 वर्ष बाँच्दा चाहिँ हामी सबभन्दा महत्त्वपूर्ण मान्छे हुन्छौँ, स्वाभाविक पनि हो। तर अघि हामीले कुनै प्रसङ्गमा कुरा गरे जस्तो प्रवृत्ति चाहिँ हामीले दोहोऱ्याइरहन्छौँ, घटना मात्रै अलिअलि फरक देखिन्छन्। त्यही कारणले सिक्न सक्यो भने चाहिँ सिक्न सकिन्छ। पढ्नु लेख्नु भनेको ज्ञानको सन्धान हो। यो किताबै लेख्नु पनि घमण्डको विषय होइन, यो जान्ने कोसिस हो। मेरो लागि हरेक किताबहरू एउटा प्रश्नहरू हुन्, म ती प्रश्नहरूको उत्खनन गर्ने क्रममा त्यहाँ पुग्छु र केही पब्लिस गर्न मिल्ने भयो भने गरिन्छ, नत्र भए एउटा कहीँ न कहीँ व्यक्तित्वमा भ्यालु एडिसन हुन्छ कि नहुन पनि सक्छ।